यस्ता आरोपहरूलाई 7 वर्षसम्म मैले सहेर जुन बस्ने कठिन मेरो लागि थियो, अब यो समयमा मैले सत्य तथ्य कुराहरू के हुन् त, यस्ता आरोपहरू लगाउने व्यक्तिलाई सहजै रूपमा राम्रो गर्यो, भविष्यमा यस्तै गर्नुहोस्, अर्को आफ्नो चाहिँ अध्यक्षलाई पनि यस्तै गर्नुहोस् भनेर मैले शुभकामना दिएर म चुप लाएर बस्ने कि होइन। यस्ता किसिमका आरोप प्रत्यारोप लगाएर कसैको चरित्र हत्या भविष्यमा नहोस् भन्नको निमित्त जाने भन्ने दुविधामा म धेरै लामो समयसम्म रहिरहेँ। केही समय मेरो स्वास्थ्यको कारणले गर्दाखेरि पनि मैले यो कुराहरू उठाउन सकिनँ। मैले अहिले यो अवस्थामा म पुगेको छु कि भविष्यमा अब अहिलेको जेनेरेसनले त सबै कुराहरू सत्य तथ्य कुराहरू बिस्तारै थाहा पाउनेछन्। मैले आफ्ना पोस्टहरूमा धेरै कुरा राखेर चाहिँ क्लियर गर्ने मैले कोसिस गरेको छु। तर भविष्यमा आउने व्यक्तिहरूले त जुन आरोपहरू उहाँले लगाउनु भएको छ त्यो आरोपहरू मलाई लाग्छ उहाँले कहिले पनि त्यो सक्नुहुन्न, किनभने त्यो आरोप मात्रै थियो। र म उहाँलाई आजको कार्यक्रम मार्फत पनि म चुनौती दिन चाहन्छु। एउटा मात्र उहाँले लगाएका आरोप, त्यसमध्येमा बीसौँ आरोप छन्, आज मैले त प्रमुख आरोपहरू मात्र मैले यहाँ प्रस्तुत गरेको छु। एउटा मात्रै आरोप मात्र उहाँले मलाई प्रमाणित गरिदिनु भयो भने तपाईँहरूको सामुन्ने म के भन्छु भने आजीवन मैले फुटबलको विषयमा म कुरा गर्दिनँ।